मान्छे यता नगइकन प्लिज प्लिज। छिटो ल छिटो भयो ल भयो। Okay, thank you. ल संविधानभन्दा कडा भएको।
अनेरास्वीको अध्यक्ष कर्ण नविना लामाको आज वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। उहाँ साथसाथै उहाँ माननीय सांसद पनि भइसक्नु भएको छ। यो वैवाहिक समारोह, यो उपस्थितिले के जनाउँछ भने आम विद्यार्थीहरूको विद्यार्थी आन्दोलनप्रतिको विश्वास यति धेरै छ। यो उहाँको वैवाहिक जीवनको मात्रै उपस्थिति होइन, उहाँले गरेको योगदानको उपस्थिति हो र अबका सम्भावनाहरूको लागि उपस्थिति हो भन्ने मैले बुझेको छु। यो वैवाहिक जीवनले उहाँलाई अझ बढी राजनीतिक जीवनलाई सशक्त बनाउनका लागि ऊर्जा मिलोस्, अझ बढी विद्यार्थी आन्दोलनलाई निर्णायक बनाउनका लागि उहाँलाई संसदमा पुग्नु भएको छ, त्यहाँ पनि निर्णायक भूमिका खेल्नका लागि पनि प्रेरणा मिलोस्। साथसाथै व्यक्तिगत जीवन सुखमय नभइकन हामीले त्योभन्दा फरक पाटोहरूलाई सशक्त बनाउन सक्दैनौँ। वैवाहिक जीवनमा बाँधिनु भएको छ, उहाँको जीवनसाथी मार्फत पनि त्यही किसिमको साथ र सहयोग मिलोस् जसले यो सामाजिक आन्दोलनलाई टेवा पुर्याउँदै जानेछ। हार्दिक शुभकामना तथा बधाई भन्न चाहन्छु। Thank you.
अब अनेरा सुबियु केन्द्रीय कमिटीका अध्यक्ष नविना लामा, जो अहिले प्रतिनिधि सभाको मान्य पनि हुनुहुन्छ, आज उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, जोडीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। निकै ढिला भए पनि एकदमै राम्रो विवाह आज सम्पन्न भएको छ। यो बडा खुसीको कुरा हो। उहाँहरूलाई म धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु।
अनेरा सुबिउकी अध्यक्ष तथा अब अहिलेको माननीय नविनालाई उनको जीवन फलोस् फुलोस्। 10-11 वर्ष अगाडिदेखिको प्रेम सम्बन्धलाई आज पूर्ण रूपमा विवाहको रूपमा स्वीकार गरेर दुईजनाले एकअर्कालाई ग्रहण गरेका छन्। सार्वजनिक आफ्नो सम्बन्धलाई सार्वजनिक गरेका छन्। यो सम्बन्ध एकदमै जुगो जुग टिकोस्, एकअर्कामा कहिले पनि मनमुटावहरू नआओस्, सबैले सधैँभरि आहा नविना र प्रवीणको जोडी भन्न सकुन्। धेरै धेरै शुभकामना। Thank you.
बिहा गर्नुभयो हाम्रो नविना बहिनीले, हामीलाई एकदमै खुसी लागेको छ। आफ्नो चिनेको जानेको लामो सङ्गत भएको साथीसँग गर्नुभयो, त्यसले उहाँहरूको हामी अत्यन्त धेरै खुसी छौँ र सँगसँगै अब यो नवदाम्पत्य जीवनको भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। उज्जवल उन्नत प्रगति र उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। धन्यवाद।
खुला।